नमस्कार। अ बुकको अर्को एउटा श्रृङ्खलामा हार्दिक स्वागत छ। अ बुकका यी श्रृङ्खलाहरूमा हामीले स्वामी सच्चिदानन्द विशुद्धदेवको आध्यात्मिक पुस्तक चरित्र विज्ञान, क्यारेक्टर साइन्स वाचन गरिरहेका छौँ। विश्वविद्यालयको कोर्स बुकमै राख्नुपर्छ भनेर आवाज समेत उठिरहेको यस पुस्तकको खण्ड 1 र खण्ड 2 का सम्पूर्ण अध्यायहरू हामीले वाचन गरिसकेका छौँ। आज हामी खण्ड 3 को अध्याय 1, 2 वाचन गर्दैछौँ। खण्ड 3 को शीर्षक छ आचारशीलता। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। खण्ड 3 अध्याय 1, शिक्षा, दीक्षा र आशिर्वाद। शिक्षा। मानव जीवनमा न्याय, सत्य र नैतिकता जस्ता सद्गुण प्राप्तिका लागि सुशिक्षाले सर्वाधिक महत्त्व राख्दछ। जीवनमा आइपर्ने दुःख र पीडालाई सुख र आनन्दमा बदल्न सक्ने एकमात्र शक्ति शिक्षामा नै छ। शिक्षा बिना सुख र शान्तिको कल्पनासम्म पनि हुन सक्दैन। शिक्षाको क्षेत्र विशाल छ। शिक्षाले नै मानिसको शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक, सामाजिक सबै क्षेत्रमा समान रूपले विकास गर्दछ। फलतः व्यक्तिको व्यक्तित्वलाई विकसित र पूर्ण बनाइदिन्छ। जसरी एउटा बीज नै बिस्तारै बिस्तारै क्रमशः टुसा, डाँठ, पात हुँदै वृक्ष रूपमा परिणत भई फल फलाउन थाल्दछ, त्यसैगरी शिक्षारूपी बीजले नै क्रमिक रूपले मानिसको चौतर्फी विकास गर्दै मनुष्य जीवनमा सत, चित र आनन्दको फल फलाइदिन्छ। शिक्षाको वास्तविक अर्थ नै यही हो। शारीरिक शिक्षाले व्यक्तिलाई हृष्टपुष्ट, संयमी, दीर्घायु, स्वस्थ र कर्मठ बनाउँदछ। स्मरणीय छ, मानिसले खानपिन गरेका कुराबाट उसका अङ्गलाई ऊर्जा शक्ति मिल्दछ। त्यही ऊर्जाबाट खानपिन अनुरूप नै उसको मनको पनि निर्माण हुन्छ। राम्रो खानाबाट शरीर मात्र स्वस्थ नभई मन समेत स्वस्थ हुन जान्छ। यसरी खानपिनले हाम्रो शरीर र मन दुवैलाई राम्रो बनाउन महत्त्वपूर्ण योगदान पुर्याउँदछ। मनु शब्दबाटै मनुष्य बन्नुको तात्पर्य पनि यही हो। गहिरिएर विचार गर्ने हो भने मानिसको निर्माण यही मनबाटै भएको हामीलाई स्पष्ट हुन्छ। त्यसैले जसको मन स्वस्थ र पवित्र हुन्छ त्यसैलाई राम्रो मानिस भनिन्छ। त्यस्ता मानिसबाट गरिएका र सोचिएका सबै कुरा राम्रा हुन्छन्। यसैगरी अस्वस्थ मन भएका मानिसबाट गरिएका र सोचिएका सबै कुरा पनि नराम्रा हुन्छन्। स्वस्थ र असल मनमा नै आत्माको वास हुन्छ, आत्मा जागरण हुन्छ। अतः सच्चा मानव बन्नका लागि स्वस्थ शरीरको साथै स्वस्थ मन हुनु पनि अनिवार्य छ। यसरी एकै वाक्यमा शिक्षाको परिभाषा दिने हो भने जुन विज्ञानले स्वस्थ शरीर, मन र आत्मा प्राप्त गराउँदछ त्यसैलाई शिक्षा भनिन्छ। मानिस आमाको गर्भमा छँदादेखि नै शिक्षा ग्रहण गर्न थाल्दछ। यसै तथ्यलाई विचार गरी गर्भवती आमाका लागि कस्ता खानपिन र आचार विचार चाहिन्छन् भन्ने कुरा शास्त्रले स्पष्टसँग बताइदिएको छ। बच्चाको विकास केवल आमाको रगतले मात्र हुने होइन, आमाको आचार विचार, रहनसहन, पवित्रता, सङ्गत आदिबाट पनि हुन्छ। रगत शारीरिक प्रक्रिया, फिजिकल प्रोसेस मात्रै हो भने आमाको आचार विचार, रहनसहन आदि मानवीय प्रक्रिया हो। जति स्वस्थ र सुन्दर आमाको स्वास्थ्य हुन्छ, त्यति नै स्वस्थ र सुन्दर बच्चा पैदा हुन्छ। गर्भावस्थामा तथा गर्भकालमा आमा र बाबुको विचार जस्तो हुन्छ, त्यस्तै विचारधाराको बच्चा पैदा हुन्छ। स्वस्थ र सुन्दर विचारधारा भएका आमा बाबुबाट पैदा भएका बच्चाले नै सद्गुरुको ज्ञानको कृपाबाट सुन्दर, शान्त र आनन्दमय जीवन बिताउन सक्षम हुन्छन्। तसर्थ यदि सुयोग्य सन्तान पैदा गर्ने हो भने विवाह गर्नुभन्दा अगाडि नै बाबु र आमाले सुशिक्षित हुनु अति आवश्यक छ। सुशिक्षाकै अभावले गर्दा आजका मानिस चरित्रहीन, विध्वंसकारी, हिंस्रक र अशान्त हुन पुगेका हुन्।
सच्चा शिक्षा प्राप्त गरेका मानिसबाट कहिल्यै जालझेल, छलकपट, हिंसा आदि कार्य हुँदैन। यस्ता सुशिक्षित मानिस सबैप्रति दया, माया, प्रेम राख्दै ज्ञान, धन र ऐश्वर्य प्राप्त गर्दछन्। देश, काल र परिस्थिति अनुसार कुशल व्यवहार गर्दै सबैको विश्वास र श्रद्धाका पात्र बन्दछन्। यसरी शिक्षालाई एक तालिमको रूपमा पनि लिन सकिन्छ। सुन्दर वातावरणले पनि शिक्षाको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। शिक्षित समाजमा जन्मेका हुर्केका बालबालिकामा स्वतः शिक्षायुक्त व्यवहार र सद्गुणहरूको प्रस्फुटन हुन जान्छ। त्यसैले शिक्षालाई साकार रूपमा सरस्वतीको मूर्ति बनाई पूजा गर्ने प्रचलन चलेको कुरा हामीले बुझ्नुपर्छ। सरस्वतीबाट वरदान प्राप्त गर्नु भनेको अर्थ नै सुशिक्षित हुनु हो। शारीरिक शिक्षाकै व्यवहारिक पक्षको रूपमा यहाँ विस्तृत रूपले योगासनको खण्ड 2 अध्याय 9 चरित्र व्याख्या गरिएको छ। मानिस शिक्षाको रूपमा प्राणायाम खण्ड 2 अध्याय 10 को व्याख्या गरिएको छ भने पहिलो खण्डको सम्पूर्ण दर्शन बौद्धिक शिक्षाको रूपमा व्याख्या गरिएको छ। यसैगरी अध्यात्म शिक्षाको लागि धारणा, ध्यान र समाधिका व्यवहारिक पक्षहरूलाई दर्शाई तिनलाई दोस्रो खण्ड अध्याय 12 देखि 16 सम्ममा व्याख्या गरिएको छ। आफू सुशिक्षित बनी समाजमा आइपर्ने आर्थिक, राजनैतिक, शैक्षिक, नैतिक आदि सबै व्यवहार उत्कृष्ट तरिकाले गर्ने शिक्षालाई सामाजिक शिक्षा भनिन्छ। माता, पिता, गुरुको आदर गर्नु, मन, वचन र व्यवहारले कसैलाई दुःख नदिनु, अहमता ममतामा फसी सांसारिक बन्धनमा नजगडिनु, ज्यादा महत्वाकांक्षी भई चिन्तित जीवन नबिताउनु तथा आफ्नो स्वरूपमा रहेर सधैँ सुकार्यमा लागिरहनुलाई नैतिक शिक्षा भनिन्छ। सबैसँग विनम्र व्यवहार गर्दै समभावपूर्ण जीवन जिउनु, प्यार र सद्भावको जीवन जिउनु सामाजिक जीवनको प्राण तत्त्व हो। संक्षिप्तमा अनैतिक कार्यबाट सदा सर्वदा बच्नु तथा कर्तव्य कर्म गर्नु नै जीवनको मूल दर्शन हो। माथि बताइएका शिक्षा अर्थात् उपदेशलाई जीवनमा धारणा गरेमा आफ्नो र अरू सबैको पनि कल्याण र कृपा हुनेछ। यस प्रकारको सुशिक्षाबाट मात्रै व्यक्ति, धर्म र राष्ट्र राष्ट्रबीच आपसी समझदारी, जिम्मेवारी र इमान्दारिता कायम भई सद्भाव बढ्न जान्छ, बन्धुत्व बढ्नेछ। शिक्षाको वरदान भनेको यही हो। मानव जातिलाई मानव बनाएर जीवित राख्ने विज्ञान नै शिक्षा हो। दीक्षा। सम्पूर्ण शिक्षालाई आफ्नो आचरणमा उतार्ने विज्ञानलाई नै दीक्षा भनिन्छ। दीक्षा बिना अर्थात् आचरण बिना कुनै पनि शिक्षा अधुरो हुन जान्छ। शिक्षाको मतलब शुभ आचरण गर्नु, हमेसा अनुशासन र मर्यादामा रहनु, कुभावनामाथि विजय प्राप्त गरी अजय भएर जिउनु, अरूको विचार, भावना, क्रियाकलाप र उन्नतिप्रति रिस डाह नराख्नु, बरु त्यसबाट पाठ सिकेर स्वयं उन्नतिशील एवं चरित्रशील बन्नु र अन्त्यमा ईश्वर प्राप्त गर्नु हो। आफ्नो कर्तव्यप्रति सदा निष्ठावान रहनु, तर्क र विचार शक्तिद्वारा सत असतको विवेचना गर्नु र दृढतापूर्वक आफ्नो सत्य स्वरूप र व्यक्तित्वलाई अपनाएर आन्तरिक स्वतन्त्रता, शान्ति र बाह्य सुन्दर व्यवहारलाई सक्रियतापूर्वक धारणा गरेर जिउनु नै दीक्षा हो। मानव जीवन एउटा विवेकयुक्त जीवन हो। मानिसको मुख्य कर्तव्य आफ्नो सद्गुणद्वारा परम ब्रह्म परमात्मासँग मिलेर योग गरेर उसबाट शक्ति प्राप्त गरी ईश्वरीय जीवन जिउनु हो। आफ्नो सम्पूर्ण भौतिक इन्द्रिय, शरीर, मन, बुद्धि, चेष्टाहरू अनन्त परमात्माका लागि प्रयोगमा ल्याउनु हो। हाम्रा हरेक कार्यहरू खानपिन, रहनसहन, आय व्यय, धार्मिक तथा सामाजिक कार्य र घर गृहस्थी आदिबाट प्राप्त सबै शक्तिहरू आनन्द प्राप्तिका नै साधन हुन् भन्ने बुझी यी सबै साधनहरूको पूर्ण प्रयोग अनन्तको ज्ञानको लागि गर्नुलाई नै दीक्षा भनिन्छ। दीक्षा एक महान यज्ञ हो, तप हो, दान हो, पुरुषार्थ हो तथा सच्चा मानवता पनि यही हो। यस किसिमको कार्य गर्ने दीक्षा सम्पन्न व्यक्ति अति पराक्रमी अर्थात् वीर्यवान, अति उत्साही अर्थात् ओजस्वी, अति तेजस्वी अर्थात् ब्रह्मस्वरूप, अति सुकर्मी अर्थात् यज्ञ स्वरूप, अति दानी अर्थात् करुणाशील, अति प्रेमी र सेवारत अर्थात् विष्णु स्वरूप तथा अति त्यागी, शान्त, ज्ञानवान र दुःखहर्ता अर्थात् शङ्कर स्वरूप, यी सबै विभूतिहरूबाट विभूषित भएर सर्वश्रेष्ठ दीक्षित पुरुष बन्न पुग्दछ। यस्ता मानिस नै सच्चा मानव भएर समाजमा सार्थक र सफल जीवन जिउँदछन्। सद्गुणहरूका उपदेश पालना गरी दीक्षा मन्त्रको अनुष्ठान आचरण गरेमा नै शिक्षा र दीक्षा धारणा गर्न सक्षम भइनेछ। मानिसले पृथ्वीलाई देवलोक बनाउने लक्ष्य राख्ने हो भने, जो विश्वको नै लक्ष्य छ, शिक्षा र दीक्षाको पूर्ण रूपमा सदुपयोग, उपयोग र सहयोग हुनु अनिवार्य छ। गुरुको ज्ञान बिना यो कार्य अधुरो रहन्छ। चरित्र विज्ञानको एक एक शब्दलाई बारम्बार पढेमा, चिन्तारहित भएर चिन्तन मनन गरेमा, आलस्य र प्रमादसँग सम्झौता नगरी आचरणमा ल्याएमा तथा आफूमाथि पुरापुर विश्वास राख्दै अगाडि बढ्दै गएर चरित्र निर्माण गरेमा नै यथार्थ रूपले दीक्षा सम्पन्न हुनेछ र आफू तथा सबैको कल्याण हुनेछ। आशिर्वाद। आशिर्वाद एक प्रकारको दिव्य शक्ति हो। यो शक्ति गुरुको मुखारविन्दबाट, भावनाबाट, औरा शक्तिबाट, हातको स्पर्श तथा यौगिक क्रियाबाट प्राप्त गर्न सकिन्छ। परमात्मा जो महान प्रतिष्ठाका अधिष्ठाता हुनुहुन्छ, जो प्रत्येक मानव र समस्त सृष्टिका सृजनहार हुनुहुन्छ, दया र करुणाका सागर तथा सबैका सहारा हुनुहुन्छ, यस्ता भगवानप्रति अटुट श्रद्धा र विश्वास राख्ने व्यक्तिले नै उहाँको आशिर्वाद प्राप्त गर्न सक्दछ। परमात्माबाट वरदान प्राप्त गर्नका लागि नै जप, तप, ध्यान, सत्सङ्ग, स्वाध्याय, गुरुको सेवा, योगिक क्रियाकलापको सहारा आदि चाहिन्छ। यी साधनले मानिसको अन्तस्करणमा धेरै समयदेखि जम्मा भइरहेका दूषित वृत्तिलाई हटाई स्वच्छ पारिदिन्छ। वृत्ति दूषित हुँदा नै मानिस कुमार्ग र असफलतातिर धकेलिन्छ। माथिका साधनहरूबाट वृत्त शुद्ध र पवित्र हुन गई मानिस यही मार्गमा अग्रसर हुन पुग्दछ। काम, क्रोध, लोभ, मोह, अहंकार, मद, मात्सर्य, अविद्या र परतन्त्रता, यी 9 दोषहरूबाट मुक्त शिक्षा र दीक्षा सम्पन्न व्यक्तित्वको मनबाट शुभ सङ्कल्प, वाणीबाट प्रवचन र शरीरबाट परोपकारको वर्षा हुन थाल्दछ। यस्तो व्यक्तित्व ब्रह्माण्डका साथै कण कणमा पनि समाहित हुन्छ। यस्तै व्यक्तिहरूबाट अन्याय न्यायमा बदलिन्छ, अशान्ति शान्तिमा बदलिन्छ, घृणा प्रेममा, हार जितमा, मृत्यु अमृतमा तथा अधर्म धर्ममा बदलिन्छ। यस्तो दिव्य क्रियालाई नै आशिर्वाद भनिन्छ। यस्तो शक्ति सम्पन्न पिताको आशीर्वादबाट पितृहरूको सद्गति र पुत्र पौत्रादिहरूको उत्थान हुन्छ। यस्तो व्यक्तिको सम्पन्नताबाट देश र जनताको चौतर्फी विकास हुन्छ। वेद एवं शास्त्रका सम्पूर्ण मन्त्रहरूमा यसै शक्तिको भाव निहित रहेको छ, तर आज तिनीहरूलाई आत्मसात गरेर अनुष्ठानमा ल्याउन नसकेकाले नै यस्तो आशीर्वादको लोप हुन थालेको छ। सुयोग्य शिक्षा र दीक्षा पाउने अवसर नमिल्दा कतिपय जिज्ञासुहरू आशीर्वादको दिव्य प्रकाशबाट वञ्चित भई अज्ञान रूपी अँध्यारोमा ठक्कर र हन्डर खाइरहेका छन् र अज्ञानताको परिणामस्वरूप क्लेश अर्थात् अविद्यामा रुचि, मृत्युबाट भय, आन्तरिक पीडा, राग, द्वेष जस्ता अवगुणहरूमा फस्न पुगेका छन्। यसबेला सबैको कर्तव्य के हुन पुगेको छ भने आशीर्वादको वास्तविक तथ्यलाई आत्मसात गरी आशीर्वादको शक्तिलाई आफै पनि सिकौँ, अरूलाई पनि आशीर्वाद दिन सकौँ र एक अर्कासित आत्मीयता र विश्व बन्धुताको वातावरण सृजना गर्न सकौँ। दिव्य आशीर्वाद। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। आदर्श चरित्र। प्रत्येक क्षण मानिसले मन, वचन र कर्मद्वारा केही न केही कार्य गरिरहेको हुन्छ। यही कार्य नै उसको चरित्र हुन्छ। जहाँ दुष्चरित्रताले उसलाई असफलतातिर लैजान्छ, त्यही सत्चरित्रताले सफलतातिर डोर्याउँदछ।
सत्चरित्रताले उसलाई धार्मिक बनाइदिन्छ, दुष्चरित्रताले अधर्मी। सफल जीवनयापनका लागि व्यक्तिको चरित्र कस्तो हुनुपर्दछ भन्ने कुरा बुझ्नको लागि तल दिइएका सिद्धान्तलाई राम्ररी अध्ययन, मनन र चिन्तन गरी तिनलाई आचरणमा ल्याउनु जरुरी छ। चारित्रिक शिक्षा। आदर्श चारित्रिक जीवनका लागि नभई नहुने तथ्य सत्य हो। सत्य नै विश्व ब्रह्माण्डको धारक हो र यही नै ध्यानको केन्द्रबिन्दु पनि। जब कोही व्यक्ति सत्यरूपी यमलाई आफ्नो आचरणशीलता र पवित्रतामा सिद्ध गर्दछ भने ऊ सही रूपमा सत्यवादी बन्दछ। यस्तो व्यक्ति मात्र वास्तविक सत्यवादी र असल व्यक्ति हो। यस्ता व्यक्ति नै आदरणीय हुन्छन्। स्मरणीय छ, सत्य आफ्नो ठाउँमा महान छ, परन्तु सत्यलाई धारणा गर्ने व्यक्ति त्योभन्दा पनि महान हुन्छ। यसरी जसमा सत्य अवतरित हुन जान्छ त्यही व्यक्ति नै चरित्रशील, विशुद्ध आत्मा अर्थात् भगवानको अवतार बन्न पुग्दछ। तसर्थ सत्य आचरण, सत्यको उपासना र सत्यको अनुष्ठान नै सर्वोत्कृष्ट चारित्रिक शिक्षा हो। यस्तो महान सत्यलाई कसरी बचाउने, हुर्काउने र कायम गराउने भने बडो जटिल समस्या देखिन्छ। विश्वमा जरो गाडेको रूढिवादी र अन्धविश्वासी व्यवहारलाई कायम राख्दै सत्यलाई पनि बचाउने कुरा कठिन मात्र होइन, असम्भव छ। यस्तो व्यवहारलाई अँगाल्नाले मानिस सत्यलाई बुझ्न र धारणा गर्न सक्दैन। सत्यबाट विचलित भएको मानिसबाट उसको आफ्नो मात्र होइन, अरू समेतको चरित्र हत्या हुन जान्छ। वर्तमान विश्वको अवस्था यस्तै छ, जबकि सत्य पनि बचोस् र व्यवहार पनि राम्ररी चलोस् हुनुपर्थ्यो। यस प्रकारको आचरणलाई नै सदाचार, सद्व्यवहार, धर्म अर्थात् चरित्र भन्दछन्। नदी स्नानका लागि हो, न कि डुब्नका लागि। यसैगरी व्यवहार सुख शान्तिको लागि हो, न कि त्यो बोझ रूप बनेर दुःख र अशान्ति खप्नको लागि। गहिरो नदीमा स्नान गर्ने व्यक्तिले पौडी खेल्न जान्नुपर्दछ, नत्र ऊ डुबेर मर्दछ। यसैगरी विषय व्यवहारले भरिएको यो जीवनरूपी नदीमा स्नान गर्ने व्यक्तिले सद्व्यवहार चलाउन पनि जान्नुपर्दछ, अन्यथा व्यवहारमै डुबेर ऊ बर्बाद हुन्छ। भन्नुको मतलब के हो भने यस्ता व्यक्तिहरूले नै सत्यलाई पनि बचाउँदछन् र आफ्नो व्यवहार पनि सुचारू रूपले चलाउँदछन्। माथिको दृष्टान्तबाट हामी यस्तो ठोस सत्य तथ्य निचोडमा पुग्छौँ कि सद्व्यवहार चलाउनको लागि शिक्षा नै एक अनिवार्य वास्तविकता रहेछ। शारीरिक र आत्मिक पवित्रता नै त्यो शिक्षा हो। शारीरिक र आत्मिक पवित्रता प्राप्त गर्नका लागि गरिने अनुष्ठानलाई उपासना भन्दछन्। उपासना भनेको के हो, यो कुरा बुझ्नको लागि यसको ठिक परिभाषालाई राम्ररी बुझ्नु पर्दछ। ईश्वर प्रकृतिले हामीलाई दिएका शक्तिहरूको सदुपयोग गर्नु नै सच्चा उपासना हो। अनुशासन र नियमको पालनाबाट नै शक्तिको सदुपयोग हुन्छ। ईश्वर प्रकृतिद्वारा प्रदान गरिएका शक्तिहरूलाई अनुशासन र नियमपूर्वक प्रयोगमा जसले ल्याउँदछ त्यस्ता प्रयोगीलाई नै सदाचारी, चरित्रशील र धर्मात्मा भनिन्छ। तसर्थ चरित्रशील अर्थात् ईश्वरीय शक्तिहरूको सदुपयोग गर्ने व्यक्तिको शारीरिक एवं आत्मिक पवित्रता पनि सदा कायम रहन्छ। यस्ता चरित्रशील मानव सत्यताबाट कहिल्यै च्युत हुँदैनन्। यस्ता मानवहरूको शारीरिक, मानसिक, बौद्धिक र आत्मिक शक्ति नियमपूर्वक प्रयोग हुन्छन्। यस्तै स्थितिलाई सही अर्थमा पुण्य भनिन्छ, यज्ञ भनिन्छ, उपासना भनिन्छ। सबै उपासना पद्धतिका सार तत्त्व अनि जीवनको आधारभूत मुख्य तत्त्व पनि यिनै हुन्। यस तथ्यलाई राम्ररी बुझ्न सकियो भने त्यस्ताको जीवन गौरवशाली, आनन्दमय, सन्तुष्ट र धन्य बन्न पुग्दछ। जीवनमा बुझ्नै पर्ने, सम्झनै पर्ने र व्यवहारमा लागू गर्नै पर्ने मुख्य कुराहरू पनि यिनै हुन्। अब हामी शारीरिक र आत्मिक पवित्रताका बारेमा केही कुरा बुझौँ। यस पुस्तकमा मानव संरचना, ह्युमन स्ट्रक्चर, खण्ड 1 अध्याय 6 को चर्चाबाट ईश्वर प्रकृति प्रदत्त शक्तिहरूका बारेमा राम्रोसँग जानकारी भइसकेको हुनुपर्छ। यदि बिर्सिएको भए फेरि एकपटक दोहोऱ्याएर राम्रोसँग पढौँ। यसको अध्ययनबाट शारीरिक, मानसिक, बौद्धिक, आत्मिक र सामाजिक अर्थात् स्थूल, सूक्ष्म, कारण शरीर तथा जीवात्मा र परमात्माको शक्तिहरूको ज्ञान प्राप्त गरेर यसै अनुशासन र नियमको पालनाका लागि चरित्र विज्ञानमा वर्णन गरिएको योग धर्म खण्ड 2 अध्याय 2 लाई राम्रोसँग अध्ययन गरौँ र तिनलाई व्यवहारमा लागू गरौँ। यसै सन्दर्भमा महत्त्वपूर्ण शिक्षालाई यहाँ पुनः दर्शाइएको छ। नित्य कर्म। बिहान सबेरै उठ्नु, आफ्नो ओछ्यान, कोठा आदिको राम्रोसँग सरसफाई गर्नु, सरसामानलाई यथास्थानमा राम्रोसँग सम्हालेर राख्नु, हात मुख गोडा धुनु, दाँत सफा गर्नु, दिसा पिसाब गर्नु, चर्पी सफा गर्नु, शरीर तथा इन्द्रियहरूलाई राम्रोसँग सफा गर्नु, मैलो वस्त्र छ भने त्यसलाई राम्रोसँग धुनु, एकान्त शान्त स्थानमा धूपबत्ती बालेर योग अनुष्ठानमा दत्तचित्त भएर लाग्नु, सूर्य नमस्कार अथवा उठेर बसेर पल्टिएर गरिने केही आसनहरू विधिपूर्वक गर्नु, गुरुद्वारा सिकाइएको योग अभ्यासका विभिन्न अङ्गहरूलाई नियमित रूपमा नियमपूर्वक नियमित गर्नु। ध्यान र प्राणायाम। प्राणायाम एवं ध्यान साधनाले मानसिक र आत्मिक शक्तिलाई सन्तुलित राख्दछ। अतः मानसिक र आत्मिक शक्तिहरूलाई अनुशासन र नियममा ल्याउनको लागि प्राणायाम र ध्यानको विधिलाई राम्रोसँग अभ्यास गर्नु र नित्य उदयमान सूर्यको दर्शन गर्नु। यदि यी कुराहरूका बारेमा राम्रो जानकारी छैन भने उपयुक्त स्थानमा गई आफ्नो कल्याणको लागि यिनलाई गुरुद्वारा राम्रोसँग सिक्ने र बुझ्ने गर्नु। उपासनाका लागि यी कुराहरू अति नै जरुरी छन्। उपासनाद्वारा नै मानवलाई शारीरिक एवं आत्मिक पवित्रता प्राप्त हुन्छ। ध्यानद्वारा आत्मिक शक्तिको नियमन भएपछि दर्शन प्राप्त हुन्छ। यही नै त्यो शक्ति हो जसबाट मानिस व्यवहारलाई राम्रोसँग चलाउँदै त्यसबाट आफूलाई बचाउन पनि सक्ने हुन्छ। उपासनाद्वारा प्राण शुद्ध रहन्छ। प्राण शुद्ध रहेपछि भावना र विचार शुद्ध रहन्छ। भाव विचार शुद्ध रहेपछि कर्म शुद्ध रहन्छ। फलस्वरूप ज्ञानको ज्योति बढ्दछ र सत्कर्म गर्नमा रुचि लाग्दछ। यसले वाक पवित्रता, चरित्र पवित्रता, आहार विहार तथा लेनदेनमा पवित्रता आउँदछ र आस्था निष्ठामा वृद्धि हुन्छ। साथै हेराई, सुनाई, बोलाई, चलाई, रहनसहन आदि ज्ञानेन्द्रिय तथा कर्मेन्द्रियका कर्म व्यवहारहरूमा शुद्धता आउँदछ। व्यक्ति सबैसँग प्रेमपूर्वक तथा न्यायपूर्वक व्यवहार गर्न थाल्दछ। यही नै पवित्रताको महाविज्ञान हो। शिक्षाको लाभ पनि यही हो। यही नै चरित्र निर्माण हो। उपवास। शारीरिक तथा आत्मिक पवित्रताको लागि नभई नहुने अर्को साधन उपवास हो। उपवास एक यस्तो साधन हो जसबाट मानवको शारीरिक एवं मानसिक शुद्धिकरण हुन्छ। उपवासले शरीरलाई हलुको र स्फूर्ति राख्नुका साथै इन्द्रिय निग्रह अर्थात् मनोनिग्रह पनि गर्दछ। हाम्रा विचार र भावनाहरू शुद्ध, बुद्ध र निर्मल बन्न पुग्दछन्। उपवासले तेज तत्त्वलाई बढाएर सबै किसिमका रोगहरूबाट बच्न सक्ने शक्ति शरीरलाई प्रदान गर्दछ र व्यक्तिलाई तेजस्वी र कान्तिवान बनाइदिन्छ। यसै कारणले नै सबै धर्ममा उपवासलाई ज्यादै महत्त्व दिइएको छ। आफ्नो अवस्था, परिस्थिति र अनुकूलता हेरी यथाशक्य हप्ता दिन नभए 15 दिन या महिनाको एकपल्ट उपवास बस्नु स्वास्थ्यको लागि अति नै लाभप्रद हुन्छ। सुखमय जीवनका लागि उपवास, उपासना, ध्यान, दान, दया र दम नभई नहुने साधन हो। विशुद्ध धर्मका लक्षण पनि यिनै 5 नियम हुन्। व्रतका केही नियम छन्, तिनको पालन आवश्यक छ। वाक पवित्रता। वाणी नै जीवनको प्रकाश हो। मानव जीवनमा वाणीको पवित्रताले नै सर्वाधिक महत्त्वपूर्ण भूमिका खेल्दछ। अरबौं अरब खर्च गरेर चलाइएको गोलीले जित्न नसकेको विश्व एक पैसा पनि खर्च नगरी बोलेको बोलीले नै सजिलैसँग जित्न सकिन्छ। वाक पवित्रताको अर्थ हो झुटो नबोल्नु, निन्दा चुक्ली नगर्नु, अहित हुने बोली वचन नबोल्नु, बढाई चढाई नबोल्नु अर्थात् चाप्लुसी नगर्नु, अरूलाई ठेस लाग्ने गरी अर्थात् अरूको चित्तलाई अशान्त गरिदिने किसिमको बोली नबोल्नु, कटु वचन, मानहानि हुने शब्द र अश्लील शब्द नबोल्नु, झुटो साक्षी वा बयान नदिनु, आफूभन्दा ठुलो बडा र गण्यमान्य व्यक्तिहरू, माता पिता तथा गुरुवरहरूलाई श्रद्धा, सम्मान र आदर गर्नु। सदा सत्य बोल्नु, आफूभन्दा सानोलाई स्नेह गर्नु, काम, क्रोध, लोभ, मोह, अहंकारयुक्त वचन नबोल्नु, सधैँ मधुर र हितकारी शब्दका साथ शुद्ध र सत्य वचन बोल्नु, परमात्माको नाम जप्नु, मन्त्र जप्नु, भजन कीर्तन गर्नु आदि सबै वाक पवित्रताभित्रै पर्दछन्। यिनै विभिन्न कारणले गर्दा पूर्वीय दर्शनले शब्द ब्रह्म भनेर शब्द अर्थात् वाणीलाई नै ब्रह्मको वाचक भनेको छ। जङ्गल भ्रमण, नदी स्नान, तीर्थ भ्रमण आदिले पनि मन शुद्ध पार्न र मानसिक शक्ति बढाउन सहयोग पुर्याउँदछ। ईश्वर उपासनाको क्रममा कहिले हाँस्ने, कहिले रुने, कहिले चिच्याउने गर्नु पनि चित्त शुद्धिका भरपर्दा साधनहरू हुन्। सदा निन्दा, चुक्ली आदिबाट बच्नु, सहनशील हुनु अर्थात् गाली गलौज, अपमान सुन्दा सहनु, त्यसको प्रत्युत्तर नदिनु, यी पनि सबै चित्त शुद्धिका साधनहरू हुन्। आदर्श र चरित्रपूर्ण जीवनको लागि माछा मासु, जाँड रक्सी, रन्डीबाजी, धुमपान र लागु पदार्थको सेवन निषिद्ध मानिन्छ। त्यसमा प्रवृत्त नहुनु। मानसिक शुद्धिको लागि रक्त शुद्धि हुनु अनिवार्य हुन्छ। नसा नाडीहरूमा राग, द्वेष जस्ता दूषित वृत्ति हटाउनु पर्दछ। शान्त चित्त नै उपासनाको फल हो। ओम शान्ति शान्ति शान्ति। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। खण्ड 3, अध्याय 2, चरित्र शक्ति। सर्वमूलम चरित्रम। सम्पूर्ण शक्तिहरूको मूल नै चरित्र हो। Character is the root cause of all. सैद्धान्तिक पक्ष। विश्वका सारा श्रमशील महापुरुषहरूले चिन्तन, मनन र आफ्नो सुन्दर आचरणद्वारा जीवनको आदर्शको पराकाष्ठसम्म पुगेर एउटै सत्य तथ्यको पुष्टि गरेका छन्। त्यो हो चरित्र। वेद, वेदान्त, दर्शन, पुराण आदि विश्वका सम्पूर्ण धर्मशास्त्रहरू सम्पूर्ण धर्मको परमोच्च दृष्टि र परम सिद्धि तपस्वी ध्यानीहरूको उपदेश र अनुभवले पनि मानव परिवारलाई एउटै मार्गमा चल्न प्रेरित गरिरहेको छ। त्यो हो चरित्रको मार्ग। यसरी मानिसको सर्वाङ्गीण रूपले सुन्दर जीवनको परम शक्ति विभूतिको नाम नै चरित्र रहेछ भन्ने सिद्ध हुन्छ। चरित्र दैवी विभूति शक्तिको साथै व्यक्तिको जीवनको शिखामणि हो। यसलाई संसारका सबै विभूतिहरूमा सर्वस्व मानिएको छ। चरित्रको प्राप्ति नै सर्वस्व प्राप्ति हो। शरीर, मन र हृदयको शक्तिद्वारा चरित्र महाभूति देवीको सिद्धि गरिसकेपछि मात्र यस सर्वस्वको प्राप्ति हुन्छ। स्मरणीय छ, मनुष्यको आफ्नो म अर्थात् स्व, सेल्फ नै सर्वस्व हो। यसभन्दा पवित्र तत्त्व ब्रह्माण्डमा अरू छैन। स्व नै सर्वस्वको दोस्रो नाम हो। परम पवित्र र पूज्य ब्रह्माण्डभन्दा मानव पिण्ड इन्डिभिजुअल श्रेष्ठ छ। मानव पिण्डभन्दा उसको कर्मेन्द्रिय श्रेष्ठ छ। कर्मेन्द्रियभन्दा ज्ञानेन्द्रिय श्रेष्ठ छ। ज्ञानेन्द्रियभन्दा मन र मनभन्दा बुद्धि श्रेष्ठ छ। बुद्धिभन्दा पनि जीवात्मा श्रेष्ठ छ। यस जीवात्माभन्दा पनि विशुद्ध तेजोमय चेतन परमात्मा परम श्रेष्ठ छ। यही नै वीर्य, ओज र तेज ब्रह्मको परम सिद्धि अमृतमय ईश्वरीय तत्त्व हो। यही नै सर्वस्व तत्त्व हो। यसैलाई विवेकशील ज्ञानदीक्षित महापुरुषहरूले चरित्र शब्दबाट विभूषित गर्नुभएको छ। यही नै सत्य र आत्मजागरण, ट्रुथ एन्ड इनलाइटमेन्टको स्थिति हो। यसरी यो सिद्ध हुन्छ कि चरित्रको प्राप्ति नै सर्वस्वको प्राप्ति हो। चरका साथ इत्र शब्दले चरित्र बनेको छ। चर अर्थात् चल्नु, इत्र अर्थात् सुगन्धी। चलाइ गतिबाट जुन सुगन्ध चल्दछ त्यही चरित्र हो। चल्नुको अर्थ सुमति, सुभावना र सुश्रवण धारणा गरेर सन्मार्गमा दीक्षित भएर चल्नु हो। सुमति मस्तिष्कको गुण हो। जो मनुष्य विवेकशील भएर निष्ठापूर्वक कर्तव्य कार्य गर्दछ उसैलाई नै यो सुमति प्राप्त हुन्छ। त्यसैगरी सुभावना हृदयको गुण हो। सुमति देवीको कृपाबाट जब चेतना विशुद्ध हुन पुग्दछ तब मानव हृदयमा श्रद्धा र निष्ठा अङ्कुरित हुन्छ। सम्पूर्ण सद्गुणहरू ज्ञान, शुभ सङ्कल्प, उदारता, क्षमा, सहनशीलता, विनम्रता र परोपकार जस्ता महान विलक्षणताहरू प्रस्फुटित हुन पुग्दछन्। यसरी सुमति र सुभावनाको संयोगबाट मानव सुश्रमी बन्दछ। यसपछि व्यक्ति आफ्नो शारीरिक बलले कडा परिश्रम गरेर धन आर्जन गर्दछ र त्यस धनको विवेकपूर्वक शुभ काममा पूर्तिका लागि खर्च गर्दछ। अतिथि सेवा, समाजसेवा एवं राष्ट्र सेवा उसको जीवनको अङ्ग नै बन्न पुग्दछ। यस्तो व्यक्ति दुःख, सुख, लाभ, हानि हरेक परिस्थितिमा सुभाव राखेर आफ्नो कर्तव्य पथमा निरन्तर अग्रसर भइ नै रहन्छ। यस्तै व्यक्तिलाई सही अर्थमा दीक्षित व्यक्ति भन्नुपर्दछ। दीक्षाको अर्थ व्रत, दृढ भावना र सुभावना हो। यस्तो व्रती अथवा दीक्षित व्यक्ति निरन्तर सत्कार्यमा नै लागिरहन्छ। यस व्रतलाई उसले कहिल्यै पनि छोड्दैन। सत प्लस चरित्र, सच्चरित्र अर्थात् सत सत्य वस्तुलाई ग्रहण गरेर शीलतापूर्वक सेवामा लाग्नु। असत वस्तुलाई ठिक त्यसै गरी पचाउनु जसरी भगवान शङ्करले विष पचाउनु भएको थियो। चरित्रशील व्यक्ति आफ्नो हृदयको पवित्रताले मस्तिष्कलाई प्रभावित गरी आफ्नो स्वस्थ शरीरद्वारा सदा शुभ कार्यमा संलग्न हुन्छ। मनुष्यको पहिलो र अन्तिम धर्म पनि यही नै हो कि ऊ चरित्रको शिक्षा दीक्षालाई ग्रहण गरोस् र सद्गुणको मार्गमा निष्ठा र विनयपूर्वक लागोस् अनि आफ्नो जीवनलाई सुगन्धित बनाउँदै जगतलाई पनि सुगन्धित बनाओस् र सुगन्धरूपी आनन्द सबैलाई दिन सकोस्। व्यवहारिक पक्ष। अब चरित्रको व्यवहारिक पक्ष अर्थात् आचरणबारे राम्ररी बुझौँ। चरित्रको घेरा यति पवित्र छ कि जो यस घेराभित्र रहन्छ उसको इज्जत, मान, मर्यादा, गौरव र आत्मसम्मान सदा सर्वदा जीवित र सुरक्षित रहन पुग्छ। ऊ कसैबाट हेपिन त परै जाओस्, ठाडो आँखा लगाएर हेर्ने हिम्मतसम्म कसैले गर्न सक्दैन। स्मरण रहोस्, चरित्र एक महाशक्तिशाली बल हो। यो बल सबै बलहरूभन्दा श्रेष्ठ छ। सेनाहरूको बलभन्दा कैयौँ गुणा माथि छ चरित्र बल। इन्द्रिय संयमद्वारा कर्ममा कुशलता प्राप्त गरेपछि यो बल प्राप्त हुन्छ। राष्ट्र पनि यदि उसको चरित्र उच्च छ भने मात्रै सुरक्षित हुन्छ तथा कहिल्यै कसैबाट कुनै प्रकारले पनि अपमानित हुनु पर्दैन। जुन राष्ट्रको चरित्र उच्च छैन त्यसले कहिल्यै पनि उन्नति गर्न सक्दैन, साथै सधैँ सबैबाट अपमानित पनि बन्न पुग्दछ। 14औं लुईले मन्त्री कालवर्डसित प्रश्न गरे, यत्रो विशाल सैन्य धनजनशाली राष्ट्रमाथि हामी शासन गर्दछौँ, तैपनि जब एउटा सानो ल्यान्डलाई जित्न सकेनौँ किन? विनम्रतापूर्वक मन्त्रीले उत्तर दिए, महाराज, कुनै पनि देशको महानता त्यस देशको लम्बाइ चौडाइमा हुँदैन, त्यहाँ रहने नागरिकको चरित्रमा निर्भर गर्दछ। चरित्रवान व्यक्ति त्यो पारसमणि हो जसको संसर्गमा पर्दा समाज, राष्ट्र र विश्वरूपी फलाम तत्काल स्वर्णमा परिणत हुन्छ। यस संसारमा जति पनि महापुरुषहरू भए आफ्नो सुमति शक्तिद्वारा आफ्नो चरित्रलाई महान मानी यसैको अवलम्बन गर्दै गए। व्यक्ति नाशवान हुन्छ, तर व्यक्तिको व्यक्तित्व नाशवान होइन, अमर हुन्छ। चरित्रवान मनुष्य भएको समाज पनि अमर हुन्छ। चरित्रवान व्यक्ति एवं समाज सबै प्रकारका दुःख, दरिद्रता, रोग, शोक र जनसङ्ख्या वृद्धिबाट मुक्त हुन्छ। चरित्रको सबैभन्दा ठुलो व्यवहारिक पक्ष नै यही हो। चरित्रकै अभावमा देशमा एकता भङ्ग हुन्छ। फलत मानिस मानिसबीच राग, द्वेष, घृणा, वैमनस्य उत्पन्न भई देश सर्वनाशतिर उन्मुख हुन्छ। भौतिक चकाचौधले भरिपूर्ण भएर पनि आजका उन्नतिशील देश अशान्ति, आक्रोश र भयले ढाकिएको छ। किन? चरित्रकै अभावले।
तसर्थ अविकसित देशले विकास गर्न साथै विकसित देशले पनि आफू टिकिराख्न चरित्रवान बन्न अनिवार्य भएको छ। यसरी गिरेकोलाई उठाउने र उठेकालाई बचाउने शक्ति चरित्रमा निहित छ। त्यसैले यसलाई महाबल अर्थात् महाशक्ति भनिएको हो। राम्रो लुगा लगाउँदैमा, सफा शरीर राख्दैमा, धार्मिक वचन बोल्दैमा मानिस राम्रो हुने होइन। चरित्र राम्रो छ भने अरू कुरा नभए पनि ऊ सही रूपमा राम्रो हुन्छ। दिनौँ नदी स्नान गर्न जाँदा ब्राह्मणको र स्नान गरी फर्किँदा चाहिँ सार्कीको काँधको सहारा लिने जगद्गुरु श्री रामानुजाचार्यसँग मानिसहरूले क्षोभपूर्वक सोधे, प्रभु, स्नान पश्चात चमारको सहारा, स्नानको के लाभ? रामानुजाचार्यले उत्तर दिए, मुमुक्षुहरू हो, नदी स्नानले मेरो तनको मैलो त जान्छ, तर मनको मैलो पखाल्नलाई त क्षुद्राति क्षुद्रका साथ नै एकाकार हुनुपर्दछ। त्यसैले तनको सफाइपछि मनको सफाई गर्न म नित्य चमारको सहारा लिन्छु। जसरी चन्द्रमा चम्कन्छ त्यसरी नै चरित्रको आभा फुट्दछ। यस्ता चारित्रिक आभाले सम्पन्न व्यक्ति कस्तै दुर्गुणहरूबाट पनि छोपिन सक्दैन। जहाँ गए पनि आफ्नो चरित्र प्रकाशले ऊ आफू पनि प्रकाशित हुन्छ र अरूलाई पनि प्रकाशित पारिदिन्छ। यसै कारणले जसरी सूर्य नारायणको रूपमा पूजनीय हुन्छ, त्यसरी नै चरित्र पुरुष पनि नारायण सरह नै पूजनीय हुन जान्छ। दुःख सुख, निन्दा चुक्ली, लाभ हानि आदि आध्यात्मिक, आदि भौतिक र आदि दैविक जस्ता तापहरू यस संसारमा नै रहन्छन्। तर चरित्रको कवच पहिरिने महापुरुषहरूलाई यस्ता दूषित तीर बाणले कति पनि भेदन गर्न सक्दैन। यस संसारमा सदा आत्माकै पूजा भएको छ, हाड मासुको होइन। पूजा आत्माकै हुन्छ, हाड मांसको होइन। आत्माको उत्थानको नाम नै चरित्र हो। चरित्रवान बन्नु भनेकै आत्माको पूर्णता हो। चरित्र त्यो आत्मा शक्ति हो जो घृणाको स्थानमा प्रेम, शत्रुताको स्थानमा मित्रभाव र क्रोधको स्थानमा शान्तिलाई स्थापना गर्दछ। असंयममा संयम, क्रूरतामा करुणा र दीनतामा दया उत्पन्न गराउने शक्ति पनि यही हो। यही शक्तिले विपत्तिमा धैर्य, भयमा निर्भीकता र अवरोधमा साहसलाई उत्पन्न गराइदिन्छ। चरित्र शक्ति हिमालय जस्तो उन्नत, समुद्र जस्तो अथाह र गङ्गा झैँ पवित्र छ। नीलाम्बर सदृश विशाल, सूर्य समान तेजस्वी, चन्द्रमा जत्तिकै शीतल र चन्दनभन्दा पनि ज्यादा सुरक्षित छ यो शक्ति। यस्ता कुनै सद्गुण रूप फल छैनन् जो यस चरित्र नामक कल्प वृक्षबाट प्राप्त हुन नसकोस्। सुशिक्षाको कसी सांसारिक कार्यक्षेत्र हो। कार्यक्षेत्रमा उत्रदा लोकको विश्वासी र कल्याणकारी बन्न सकेमा नै शिक्षित र चरित्रशील भएको प्रमाणित हुन्छ। सार्वजनिक क्षेत्रमा कुनै पनि व्यक्तिको पहिचान उसको चरित्रबाटै हुन्छ, उसको धन, पद, प्रतिष्ठा र वेशभूषाबाट होइन। चरित्र त्यो आचारशिला हो जसको मुख्य सिद्धान्त हो कुरुतुहु, यानि बोलाइ र गराइमा समानता। एक महात्मा थिए, स्वयं सामान्य रही अरूलाई पनि सरल जीवन जिउने प्रेरणा दिइरहन्थे। आचार सम्बन्धी सानाभन्दा साना कुराहरूलाई पनि गम्भीरतापूर्वक ध्यान दिन्थे। एकपटक 2 पैसाको गडबडीले गर्दा उनले सबैलाई उल्झनमा पारिदिए। घन्टौँ तलास गरी हराएको त्यो 2 पैसो उनले फेला पारी छाडे। एकजनाले टिप्पणी गर्यो, महात्माजी, 2 पैसाको लागि यत्रो झन्झट, के यो जायज हो? महात्माजीले भने, प्रश्न 2 पैसाको होइन बाबु, प्रश्न सार्वजनिक पैसाको हो, प्रश्न हाम्रो चरित्रको हो। 2 पैसाको गडबडीले पनि विश्वासलाई धक्का पुग्छ। यही हो व्यक्तिको पूर्ण विकसित व्यक्तित्वको आधार। यस्तो विकसित मानवको चालचलनमा मात्र एक व्यक्ति होइन, सम्पूर्ण विश्व नै टिकेको हुन्छ। यो एक दुर्भाग्यपूर्ण कुरा यो कि आज मानिसहरू शिक्षाको उद्देश्य केवल नोकरी गर्नुलाई मात्रै सम्झन्छ। वास्तवमा शिक्षाको उद्देश्य असंयम र उच्छृङ्खल प्रवृत्तिहरूलाई मोडेर सच्चा मनुष्य बन्नु हो। चरित्र नै शिक्षाको उद्देश्य हो। तर आजको मनुष्य वास्तविक शिक्षालाई वास्ता नगरी केवल भौतिक शिक्षालाई मात्रै शिक्षा सम्झिरहेका छन्। यस प्रसङ्गमा आजको शिक्षालाई शिक्षालय वा विद्यालय नभनी विषालय भन्नु बेठिक हुने देखिँदैन। स्मरण रहोस्, कुनै पनि राष्ट्रको महान आशा त्यहाँका अग्ला अग्ला भवन, पुस्तकालय र विश्वविद्यालयमा होइन, अपितु त्यहाँ रहेका बालबालिकाको चरित्रमाथि टिकेको हुन्छ। जुन राष्ट्रको बालक वा नौजवानको चरित्र उच्च छैन, त्यस राष्ट्रको उधोगति नै भयो भनेर जाने हुन्छ, यो निश्चित छ। आज हामी सबैको ध्यान आफ्ना बालबच्चालाई ठुलोभन्दा ठुलो शिक्षा दिलाउने तथा विश्वविद्यालयको परीक्षाको लागि योग्य बनाउनेतर्फ केन्द्रित छ र यही उद्देश्यबाट प्रेरित भई शिक्षा दिलाउँदै आएका पनि छन्। प्रत्येक आमाबाबु चाहन्छन् कि उसका छोराछोरी इन्जिनियर, डाक्टर, वकिल, सेनापति आदि बनन्। तर एउटा प्रतिष्ठित इन्जिनियर भएर पनि उसको चरित्र ठिक छैन भने ऊ समाजको लागि असल र उपयोगी हुन सक्ला त? अवश्य हुन सक्दैन। के एक चरित्रहीन इन्जिनियरले बनाएको बाँध बाढीको पहिलो भेलमै नबगाउला? सुन्दर भवन वर्षाले भताभुङ्ग नहोला? एक चरित्रहीन डाक्टरले रोगीको के उपचार गर्ला? एक चरित्रहीन वकिलबाट मुद्दा जित्ने आशा नगरे पनि हुन्छ। एक चरित्रहीन सेनापतिसँग त विजयको आशा गर्नु दुराशा मात्र हुनेछ। एक चरित्रहीन बालक न आमा बाबुको एक योग्य पुत्र नै बन्न सक्छ, न त देशको एक सुयोग्य नागरिक नै। तसर्थ यो दृढ सङ्कल्प आवश्यक छ कि रोजगार चाहे जुनसुकै होस्, हामी आफ्नो अटल आदर्शबाट कहिल्यै विचलित हुने छैनौँ। चाहे जेसुकै किन नबनाऊ, हामी आफ्नो मनुष्यतालाई कदापि छोड्ने छैनौँ। चाहे डाक्टर बनाऊ या इन्जिनियर, वकिल बनाऊ या सेनापति, व्यापारी बनाऊ या किसान, मजदुर बनाऊ या सांसद, सामान्य नागरिक बनाऊ या प्रधानमन्त्री, एउटै गुणको हामीलाई आवश्यकता पर्दछ, त्यो हो चरित्र। चरित्र नै पहिलो आवश्यकता हो। डाक्टर, इन्जिनियर, वकिल, सेनापति आदि पछिल्लो। चरित्र पहिले, त्यसपछि पुत्र, चरित्र पहिले, त्यसपछि नेता र चरित्र पहिले, त्यसपछि आमा बाबु। जसरी असल कुर्सी बनाउनु परे असल काठको नै आवश्यकता पर्दछ, त्यसरी नै असल भाँडाको लागि पनि पहिले असल नै माटो चाहिन्छ। असल काठ लिएर चाहे पानी जहाज बनाउनुहोस् वा हवाई जहाज नै, रेलको डिब्बा बनाउनुहोस् या ड्राइङ रुमको कुर्सी, बन्चरको बिँड बनाउनुहोस् वा बन्दुकको हत्था, चाहे जेसुकै बनाउनुहोस्, ती सबै असल नै बन्दछन्। तर यदि काठ कमसल छ भने त्यसबाट बनेका सबै कुराहरू पनि कमजोर नै हुन्छन्। यसरी नै असल चरित्र भनेको पनि असल काठ जस्तै हो। असल चरित्र भएको डाक्टर, इन्जिनियर, वकिल आदि चाहे जेसुकै होस्, चरित्रको लागि पक्का हुन्छ। निष्ठा, कर्तव्य, सेवा र धर्मको उसबाट पुरा पुरा पालना हुन्छ। देशको ऊ एक सच्चा नागरिक हुन्छ तथा आदरणीय सच्चा मनुष्य हुन्छ। यही नै चरित्र शक्तिको महिमा हो। चरित्र परमो धर्म, धर्मो रक्षति रक्षत, अर्थात् चरित्र नै सबैभन्दा ठुलो धर्म हो। हामीले चरित्र धर्मको रक्षा गर्न सक्यौँ भने चरित्रले पनि हामीलाई रक्षा गर्दछ। ओम शान्ति शान्ति शान्ति।